सेवारो आदरणीय तमाम दर्शक महानुभावहरू, पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी यो आसामको कोक्राझार जिल्ला अन्तर्गत अठियाबारी लिम्बू बस्तीमा आइपुगेका छौँ र पृष्ठभूमिमा देखिरहनु भएको छ किराँत युमा हाङसाम माङहिमको प्राङ्गणमा उपस्थित भएका छौँ। आज हामी यसै माङहिमका पदाधिकारी लगायत किराँत धर्म तथा साहित्य उत्थान सङ्घ शाखा समिति लिम्बू बस्तीका महानुभावहरूसँग छोटो कुराकानी गर्नेछौँ उहाँहरूको परिचयबाट। सेवा रोजर, तपाईँको नाम?
सेवाहरू। मेरो नाम अमर इदिङ हो।
तपाईँको?
याक्सो दलबहादुर।
तपाईँको?
हुक्पा चङबाङ राज।
तपाईँ चाहिँ केमा रहनु भएको छ आबद्ध?
म चाहिँ भन्नुपर्दाखेरि हाम्रो यो चिराङ कोक्राझार संयुक्त होइन माङसेवा सभा समितिको सहसचिवमा कार्यरत।
हजुर, सहसचिव।
हजुर
तपाईँ चाहिँ
म चाहिँ लिम्बू बस्ती अठियाबारी लिम्बू बस्ती शाखा अध्यक्ष र माङसेवा सभामा कार्यरत छु।
माङसेवा कार्यरत हुनुहुन्छ। तपाईँ चाहिँ
म चाहिँ माङसेवा
माङसेवा सभा हुनुहुन्छ। पछिल्लो समय म अब यहाँ उहाँसँग कुरा गर्छु थोरै।
हजुर,
तपाईँ पछिल्लो समयमा खाजोङ टोलीमा पनि हुनुहुन्छ, माङ्सेबुङमा गुरुगुरुआमासँगै काम गर्नु मौका पाउनु भएको छ।
म खाजोङ टोलीमा पनि आबद्ध छु। हजुर, माङसेवा हजुर, अवसर प्राप्त गरेको छु मैले।
कस्तो हुँदो रहेछ हौ गुरुगुरुआमासँग काम गर्दा, यसो अनुभव सुनाइदिनुहोस् न।
गुरु गुरुआमासँग काम गर्नु पाउनु भनेको त अब उहाँहरूको होइन साक्षात् दर्शन पाइरहनु हो र उहाँहरूबाट म प्राप्त गर्नु पनि हो र हामीले गरेको जति पनि होइन जान अनजानमा अज्ञानतावश भएको पापहरू पनि काटिएर जान्छ र राम्रो खुसी लाग्छ माङहरूको।
हजुर हजुर हजुर। सजिलो हुन्छ कि अप्ठ्यारो हुँदो रहेछ हौ माङहरूसँग काम?
हजुर, माङहरूसँग काम गर्दा मलाई असहज चाहिँ महसुस भएको छैन, जहिले पनि एकदम सजिलो लाग्ने र अहिलेसम्म चाहिँ अप्ठ्यारो चाहिँ महसुस भएको छैन।
कस्तो फिलिङ्स गर्नुहुन्छ जस्तै आसामबाट त्यो ठाउँमा पछिल्लो समयमा खाजोङहरूको एउटा समूह बनेर तपाईँ त्यहाँ काम गर्दाखेरि चाहिँ आसामको प्रतिनिधित्व गर्नु पाउँदा कस्तो लाग्छ? कि आसामबाट कतिजना जानुहुन्छ त्यहाँ?
मलाई आसामबाट हामी दुई तिनजना चाहिँ आबद्ध भएको छौँ उहाँ, अनि
को को हुनुहुन्छ तिनजनाको नाम भन्नुहोस् त।
म छु, अनि यहाँ भान्जा हुनुहुन्छ एकजना, अनि उसको भाइ पनि छ, कान्छा भाइ, तिनजना, अनि रामबहादुर पनि हुनुहुन्छ उहाँ त।
हजुर। ए रामबहादुर भनेको?
हजुर, रामबहादुर अहिले मैले भने नि अलिक उहाँ बोल्नु पनि हुन्छ नि, चङबाङ, हुक्पा चङबाङ।
ए अँ, खजुम के थरी? चोङबाङ, हेक्वा चोङबाङ।
हजुर हजुर, उहाँ पनि हुनुहुन्छ अहिले।
ए ए ए ए अब कहिले जाने त?
तर म यो माघमा जाँदैछु, माघको कार्यक्रममा।
ए माघको कार्यक्रममा अब फेरि सेवा निरन्तर हुन्छ।
हजुर हजुर,
अनि खाजोङ टोलीलाई त अलिक कस्तो यसो हामीले हेर्दा त निकै गाह्रो हुन्छ जस्तो लाग्छ त।
गाह्रो भन्ने त्यस्तो गाह्रो चाहिँ खै मलाई चाहिँ लागेको छैन, मैले अनुभव भएको छैन गाह्रो चाहिँ खासै। गाह्रो त गाह्रै, अब राति राति उठ्नुपर्छ, त्यही नै हो अप्ठ्यारो चाहिँ।
ए गुरुग्रामाले हजुरहरूलाई राम्रै आशीर्वाद दिनुभएछ त्यसो के भन्नुहुन्छ?
राम्रै आशीर्वाद चाहिँ राम्रै, खै मलाई त रमाइलो पो लाग्छ एक किसिमको।
ए
उहाँ धेरै साथीभाइ पनि हुन्छ कि, अनि एक्लै गर्नु पर्दैन जे काम पनि होइन, साथीभाइहरूसँग चाहिँ सहकार्यमा हुन्छ।
ए ए हुन्छ। अब म तपाईँसँग एकछिनमा यो आसामको बारेमा कुराकानी गर्नेछु।
हजुर हजुर,
अनि शाखा समितिको अध्यक्षज्यू, के छ संस्थाको गतिविधि बताइदिनुहोस् न, कस्तो छ अहिले?
संस्थाको गतिविधि भन्दाखेरि हाम्रो ठिकै छ भनौँ न। जब यो धर्म हाम्रो आसाममा आयो, सर्वप्रथम त हाम्रो रुनीखातामा लिएर आउनुभएछ हाम्रो यो धर्म डम्बर हुक्पा चङबाङज्यूले।
हजुर
र यहाँ चाहिँ हाम्रो 54 सालमा नरबहादुर इदिङको ज्यूले ल्याउनु भएको रहेछ।
हजुर।
र 54 सालमा उहाँले लिएपछि उहाँहरू 3 घर जस्तो पस्नु भएछ,
ए 2054 सालमा नरबहादुर इदिङहरू 3 घर पस्नु भएछ।
3 घर पस्नु भएछ।
हजुर।
3 घरमा हाम्रो एक घर यहाँ अहिले जुन हाम्रो शाखाको सचिव पनि छ, उहाँको अहिले भाइ
भनेपछि कोक्राझार के भन्ने हो नरबहादुरको चाहिँ?
कोक्राझार नौचाली
मेरो नौचाली, मेरो बुवा हो नरबहादुर इदिङको चाहिँ, शब्दी गुरु पनि हुनुहुन्छ अहिले।
नौचाली। ए ए
शब्दी गुरु पनि हुनुहुन्छ।
तपाईँको बुवा?
मेरो बुवा अनि नरबहादुर चिन्नुहुन्छ होला सायद।
ए अँ भन्नुहोस् त, म यसो नजोड्छु।
अनि त्यस्तै छ। अब त्यहाँ जब पहिला जुन सिस्टमको हामी थियौँ, अहिले हाम्रो राम्रो एउटा संस्कार पाएको छौँ। जुन संस्कारमा पहिला थियौँ त्यो संस्कारहरू छोडेर अहिले राम्रो संस्कारमा आएको छौँ। र त्यस्तै त्यस्तै छ हाम्रो।
के छ संस्थागत के चाहिँ गर्नुपर्छ त किराँत धर्म तथा साहित्य उत्थान सङ्घ शाखा समिति यो के भन्छ लिम्बू बस्तीले वर्षमा कतिवटा सेवा गर्नुहुन्छ, कस्तो कस्तो कार्यक्रम गर्नुहुन्छ?
हामीले वर्षमा दुईचोटि गर्छौँ, उँधौली गर्छौँ र उँभौली गर्छौँ र कार्तिक 25 गते, मङ्सिर 18 गते
कार्यक्रम गर्नुहुन्छ।
कार्यक्रम गर्नु।
अनि सेवा गर्नको लागि त अलिकति आर्थिकको पनि समस्या पर्छ। तपाईँहरूको यो लिम्बू बस्तीमा चाहिँ कति घर धार्मिक हो जम्मा? नौचाली बाहेक, नौचालीमा चाहिँ 3 घर भइहाल्यो, प्लस भइहाल्छ।
हाम्रो यहाँ हामी लिम्बू बस्तीमा 14 घर छौँ।
ए 14 घरको माङ्हिम हो यो।
होइन, हाम्रो यो शाखाको हो त, हामी शाखामा चाहिँ 30-32 घर छौँ।
हजुर।
हाम्रो लिम्बू बस्तीमा यहाँ 14 घर छौँ। नौचाली 3 घर हुनुहुन्छ, कचुगाउँ 3 घर हुनुहुन्छ र यहाँदेखि डिङडिङे भन्छ 40-45 किलोमिटर पर्छ, त्यहाँ 5 घर छ।
हजुर हजुर
र यहाँदेखि उहाँ झारबारी भन्छ, त्यहाँ 1 घर हुनुहुन्छ। त्यहाँदेखि अझै उता जयपुर भन्छ, त्यहाँ पनि 4 घर हुनुहुन्छ। त्यहाँदेखि कोक्राझार डिस्ट्रिक्ट टाउनमा 3 घर हुनुहुन्छ राईहरू।
हजुर हजुर हजुर
र हामीहरू सबै मिलाएर 30-32 घर छौँ र सबैले त्यसरी नै चलाइरहेको छौँ।
हजुर।
यो माङ्हिम चाहिँ कसरी चलाउँदैछौँ भन्ने हामीले अहिले यो सेवाको लागि चाहिँ हामीहरू सालमा दुईचोटि उँधौली उँभौली सबैभन्दा ठुलो सेवा हो। त्यसमा हामीले 1-1 हजार गरेर उठाउँछौँ घरको, र 1-1 हजार उठाउँछौँ। त्यसमा हामीहरूको खर्च भएर अलिकति बाँच्छ, त्यसले नै हामीहरू यताउति सानो सानो प्रोग्रामहरू गर्छौँ। र हाम्रो आमा समूह पनि सानो एउटा ग्रुप खोलेको छौँ कि त्यो आमा समूहले चाहिँ कार्तिक 25 गते चाहिँ त्यो आमा समूह थ्रुबाट हुन्छ हाम्रो।
ए ए ए ए भनेपछि जस्तै यहाँ सेवा चाहिँ तपाईँहरूले हप्तामा कुन बार चाहिँ सेवा गर्नुहुन्छ?
हामीहरू यो डेली हो हाम्रो यो सेवा, बिहान बिहान बेलुका।
डेली कसले गर्छ यहाँ?
हामीहरूको अहिलेसम्म यो मन्दिर उद्घाटन गरिएको छैन,
ए उद्घाटन भएको छैन यो माङ्हिम?
माङ्हिम उद्घाटन भएको छैन। हामीहरू यो माङ्हिम चाहिँ 26मा उद्घाटन गर्ने भनेर टार्गेट गरेको छौँ। धेरै साल 2026, अझै 2 वर्ष छ।
भनेको 2026, 2 वर्ष छ अझै, भर्खर 24 त लाग्दैछ।
हजुर,
ए भनेपछि के को तयारी भएको छैन र उद्घाटन गर्नु भएको छैन?
यो चाहिँ हामीले स्टार्ट चाहिँ गरेको 2061 सनमा हामीले खालि यहाँ माटोको मुजोतलुङ मात्रै बनाएर हामीले एउटा सेवा लगाएका थियौँ नेपालको।
2061 भनेको नेपालको विक्रम सम्वत।
अनि त्यो सेवा लगाएपछि पछाडि त्यसलाई भत्काउनु हुँदैन भन्ने खालको कुरा भयो अरे।
हजुर
अनि त्यसो भन्दाखेरि हामीले लु न त गाउँको सबैजना मिलेर कसैले काठ दिउँ, कसैले खुट्टी दिउँ, कसैले टिन दिउँ, कसैले सिमेन्ट भनेर गाउँको लागि परेर हामीले 2063 सनमा यो माङ्हिम हामीले खडा गऱ्यौँ।
हजुर।
अब आर्थिक अवस्थामा हामी निकै कमजोरी छौँ, सबैले अब अलिअलि अलिअलि सहयोग गरेर यो बनायौँ। यो बनाएपछि पछाडि हामीले यो पनि फेरि बनाउनु पर्ने भएर फेरि यो पनि बनायौँ। यो बनाइसकेर पनि लास्टमा हामीले उद्घाटन गर्ने तयारीमा थियौँ। फेरि के अब हाम्रो सल्लाह अलिक मिलेन, ए अलिक राम्रो बनाएर गरौँ, वालहरू लगाउँ चारैपट्टि भएर हाम्रो वालको पनि प्रोसेस भर्खर चल्दैछ।
ए हजुर।
यो 2-3 साल भयो, यसमा पनि अब धेरै लगानी जाँदो रहेछ। हामीलाई यति लगानी जान्छ भनेर आइडिया पनि भएन। हामीले अब पैसै यसमा पनि कलेक्सन गऱ्यौँ, सालमा 2000 गरेर कलेक्सन गर्छौँ वालको लागि झन् फेरि एक्स्ट्रा। त्यो 2-3 साल भयो कलेक्सन गरेर बनाएको, यति बनायौँ। अब एक सालमा चाहिँ यहाँ अगाडिपट्टि मात्रै छ, यो गरेर चाहिँ अनि 26मा चाहिँ उद्घाटन जे जसो गरिहालौँ,
त्यसो भने वालहरू उठाएर उद्घाटन गर्ने भन्ने कति खर्च भयो होला त्यो बेला यो माङ्हिम बनाइसक्दा?
उद्घाटन गर्ने तयारीमा छौँ।
अहिले यो वाल बाहेक यो माङ्हिम बनाउँदा कति खर्च भयो होला अन्दाजी?
यो अन्दाजी चाहिँ कति जस्तो गयो होला भन्दाखेरि कति जस्तो गयो होला हौ,
अन्दाजी यति यति लाख।
6-7 लाख गयो
त्यतिखेर त अब कुराको कुरा त्यतिखेर अब मिस्त्रीलाई मात्रै हामीले खर्च दियौँ होइन, अरू बाँकी त सबै हामी आफै लागि पऱ्यौँ। अब खुट्टी गाड्नु के यताउति मिस्त्रीसँग हेल्पर पनि लागि पऱ्यौँ।
ए
लागि पर्दाखेरि त्यो मिस्त्रीलाई चाहिँ अब मिस्त्री र अलिअलि अब यो टिन सिन किन्दा ओर्दा मोटामोटी त्यतिखेरको जुगमा टिन पनि अलिक कम्ती दामै थियो, 50-60 जस्तो गयो,
हजार,
50-60 जस्तो गयो।
50-60 हजार
मिस्त्री खर्च।
मिस्त्री खर्च। अब यो
गरी टोटली कति खर्च भयो होला अन्दाजी? टोटल बरा सबै गरी खामा खुटी गरी।
त्यो एक्ज्याक्टली हामीले क्यालकुलेटर चाहिँ गरिनौँ त्यसो, किनभने हामी होला सायद हामीले कस्तो गऱ्यौँ भने त्यसमा चाहिँ हामीले उठाउँदै बनायौँ कि
अब यो चाहिँ कस्तो भने काठहरू सबै गाउँबाट सहयोग माग्यौँ। अब यो बट्टम सट्टम सबै कसैले गोलै ल्याइदियो, कसैले अब खुट्टीहरू।
ए ए ए ए जस सबैबाट मिलाएर बनाउनु भयो। म अलिकति फेरि अध्यक्षज्यूलाई नै सोधेँ। अब जस्तै हाम्रो भक्तजनहरूको यहाँ जस्तै लिम्बू बस्तीमा अनि यो के अरे तपाईँको गाउँ
नौचली
नौचाली। हजुर, डिङडिङा,
नौचाली, अनि अर्को के भन्नुभयो?
डिङडिङा।
डिङडिङे।
कच्चु गाउँ।
जे होस्, यो लिम्बू बस्ती एरियाभित्रको हाम्रो भक्तजनहरूको आम्दानी चाहिँ के हो त?
आम्दानी भन्दा यहाँ चाहिँ 2-3 घरले खेती गर्छ र 4-5 घरले गाई गोरु पनि पाल्छ र त्यसै दुधहरू पनि हामीहरू व्यवस्था गर्छौँ 4-5 जनाले।
तपाईँको घर चाहिँ कहाँ हो यहाँनिर?
हाम्रो यहीँ मासतिर।
ए, तपाईँको चाहिँ मासिक तपाईँको आम्दानी चाहिँ के हो त?
मेरो चाहिँ म दुधको काम गर्छु।
ए, दुधको काम गर्नुहुन्छ भनेको गाउँको दुधहरू भेलाउने अनि डेरीमा पुर्याउने तपाईँ चाहिँ?
हजुर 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 हजुर। गाउँको भन्दा नै खुट्टीको, हाम्रो चाहिँ यहाँ गोठ भनिन्छ त, गोठबाट उठाएर लिएर बजारसम्म
ए अँ, ए बजारसम्म पुर्याउँदा लिटरको कतिमा बेच्नुहुन्छ?
हामी लिटरको उहाँबाट 40मा उठाउँछौँ र उहाँ 50 रुपियाँ गरेर बेच्छौँ।
ए, भनेपछि आम्दानी चाहिँ त्यही मात्रै रहेछ।
त्यस्तै
खेतीपाती गर्नेको चाहिँ के त आम्दानी? अब
खेतीपाती गर्नेले त्यस्तै धान खेती गर्छ। अब अहिले हाम्रो अहिले धान बेच्छ र अटक टुटुक त्यस्तै हामी गर्छौँ भनौँ न अब।
त्यो धान बेच्छ? त्यसो भने पछिल्लो समयमा भन्ने हो भने लिम्बू बस्ती लगायत यो एरियामा सामान्यतया त्यति काम गरिएन भने चाहिँ भोकै भइने रहेछ होइन?
हजुर हजुर।
भनेपछि अहिले यो उद्घाटन भएको छैन, अब भविष्यमा यो उद्घाटन गरेर चाहिँ कसरी सञ्चालन गर्ने सोच बनाउनु भएको छ यो माङहिमलाई?
अब यो हामीले एउटा यसमा यो उद्घाटन गरिसकेपछि एउटा हामीले फान्ड बनाउँदैछौँ।
हजुर।
अहिले हाम्रो त्यसै 4-5 लाख भयो।
ए, फन्ड स्थापना गर्नुभएको छ।
अनि हजुर, अनि त्यो फान्ड हिसाबले र हामी अब त्यो एक त फान्डको सुदले चलाउने एउटा टार्गेट छ र हामीहरू अब पहिलादेखि नै चन्दा अब दिइराखेको, सहयोग दिइराखेको, त्यो त सहयोग त हामी दिइ नै राख्छौँ।
हजुर हजुर।
त्यस्तै छ हाम्रो यो माङहिम चलाउने चाहिँ।
ए ए
अहिले पनि हाम्रो यो 2065 सालदेखि होला हामीहरूको दिनरात सेवा त भइरहेछ, बत्ती बालिरहेछौँ हामीहरू।
हजुर
तर अहिले माङ सेवा हामीहरू राखेको छैनौँ अब आर्थिकको कमजोरीले।
हजुर। त्यही त, अब यो उद्घाटन भएको छैन, किन माङ सेवा सभा राख्नु होइन?
हजुर
अब जस्तै यो अहिले यहाँ सानो एउटा भवन पनि बनाउनु भएको छ, यो पनि भक्तजनबाट उठाएरै बनाउनु भएको?
हजुर हजुर, यो चाहिँ भक्तजनबाट उठाएरै बनाएको र यो चाहिँ हामीहरू दुई भाइले उनीहरूलाई पनि कम्ती हाजिरामा लगाएर सबैले खटेर यो वाल पनि बनायौँ यसपालि।
ए, यहाँ स्थानीय,
म वर्तमान यहाँ नि यो अहिलेसम्म चाहिँ यहाँ कुनै सरकारको पैसा पसेको छैन।
ए मैले सोध्न खोजेको त्यहाँ छु है एकैछिन है। अब सरकारबाट चाहिँ तपाईँहरूको के माग हुँदैन? यहाँ स्थानीय सरकार हुन्छ नि हाम्रोमा त, पर स्थानीय सरकार भन्छ।
माग चाहिँ हजुर हजुर, माग चाहिँ हुन्छ, हुनुको चाहिँ मेन कुरो सरकारलाई पनि एउटा पपुलेसन चाहिँदो रहेछ के।
ए पपुलेसन,
मेन कुरो हाम्रो चाहिँ यो गाउँ एकदमै सानो, अब यो यत्रो सानो गाउँमा उनीहरूले 100-150 भोट पाउने ठाउँमा 15-20 लाख त लाउँदैन।
ए ए ए लाउँदैन। ए ए
अब फेरि हाम्रो यहाँ अब मन्दिरलाई मात्रै हेरेर भएन, हामीहरू मन्दिरलाई मात्रै डिमान्ड गर्नु सक्दैनौँ। हाम्रो बाटो छ, हाम्रो मेन खोला प्रोटेक्सन यसपालि आयो, गाउँलाई यसपालि हेरेको छ सरकारले, हेरेको छैन होइन,
ए ए ए खोलाको प्रदर्शन गरिदियो।
आएको चाहिँ छ, गरेको चाहिँ छैन, थाल्नु चाहिँ आँटेको छ,
ए नत्र भए त बर्खामा खोला यता आउँछ कि भन्ने डर भयो।
यता आउँछ कि भन्ने डर।
भनेपछि माङहिमको जग्गा चाहिँ कति छ अध्यक्षज्यू अहिले?
यो माङहिमको जग्गा यहाँ 1 बिघा छ।
1 बिघा।
हजुर
ए ए माङहिमको नाममा अब सुरक्षित हुने, माङहिमको नाममै चाहिँ आइसकेको छैन, कुरा त अघि पनि भयो त्यो, कि माङहिमको नाममा आइसक्यो?
हजुर हजुर हजुर, आइसक्यो आइसक्यो त्यो।
आइसक्यो। हुन्छ, अब यता म सेवा साहब, म तपाईँसँग छोटो एकछिनमा कुरा गर्छु। तपाईँ त बुवा पनि साङदेन वरुम साबा, बुवाकै पुस्तान्तरण गर्नुभएछ त नि।
हजुर,
त्यसो भने त नरबहादुर इदिङ्गोको छोरा भनेपछि त अहिले मात्रै चिने त मैले त, फेरि
पहिले पनि भएको थियो होला गफ, तर त्यस्तै अब हल्का होइन हुलमुलमा त्यस्तै।
तपाईँसँग चिनजान त उहिले छ। ए ए बुवा पनि साङदेन वरुम साबा।
हजुर, वारुम सभा हुनुहुन्छ, समदानी वारुम सभा।
साङदेन वरुम साबा भएपछि त घरको काम कर्तव्य सबै बिर्सेर जानुपर्छ, सामाजिक काममा समाजको किराँत समाजको काम गरेर जानुपर्छ।
हजुर हजुर।
अनि तपाईँ पनि फेरि त्यही लाइनमा, अनि अब त्यो लाइनमा गएपछि भविष्य बन्छ त? तपाईँलाई सोधेको है।
अब म चाहिँ अब त्यही हो, अब यहाँ प्रायः जस्तो सेवा सभाहरू नै छ सबै।
हजुर।
अनि त्यो बुवा चाहिँ अहिले उहाँ चाहिँ अब भ्रमण गरिराख्नुहुन्छ, अब घरमा त्यति बस्नुहुन्न। म चाहिँ घरमै, बुवा डुल्नु जानुभयो भने म घरमा हुन्छु, त्यस्तै हिसाब। अब बुवा घरमा बस्नुभयो भने म जान्छु, त्यस्तै गरेर हामी पालो पिलो अहिलेसम्म चाहिँ। अब पछिको चाहिँ कुरा। हजुर
नरबहादुर इदिङ्गोलाई त मैले अहिले होइन चिनेको फेरि।
हजुर, उहाँ त अब प्रायः जसो पहिल्यैदेखि नै माङ्सेबुङ धाउने भनेको नै हाम्रो बुवा धेरै धाउनुहुन्छ। र म चाहिँ फेरि अहिले 26मा छु होला हौ, 26 हजुर वर्षमा।
कति वर्ष पुग्नुभयो तपाईँ? 26 वर्षमा। 26 वर्षमा किराँत धर्मको कर्म संस्कार अनुसार सेवा गर्ने कर्म संस्कार चाहिँ लगभग जानिसक्नुभयो कि कसो छ?
हजुर, सेवा गर्ने विधिहरू त मैले लगभग सबै नै जानिसकेको छु।
सामाजिक मुन्दुम पनि पढ्नुहुन्छ?
त्यही सामाजिक मन्दम पनि पढ्दैछु, सेवा सेवा गर्दैछु, तर अब भाषाको होइन समस्याले गर्दाखेरि त्यति साह्रो राम्ररी चाहिँ आउँदैन।
त्यो त भाषा होइन नि, त्यो लिम्बू भाषै होइन मुन्दुममा भएको। हामी लिम्बू हो, तपाईँ मुन्दुमी भाषा हो।
अन्त मुन्दमी भाषाले त्यही हजुर, त्यसले गर्दा अलिकति अप्ठ्यारो चाहिँ त्यति हुन्छ।
त्यसो भने अब सेवा सभा सिक्नुपर्छ भनेर गुरुआमाले त भन्नुभयो होला नि त,
हजुर, सेवा सेवामा चाहिँ हजुर हजुर गुरु गुरुआमाले त अब पहिले हजुर युवाहरू नै अहिले होइन सबै कुरा युवाहरूले गर्नुपर्छ।
मुन्दुम पढ्नुपर्छ, युवाहरू पढ्नुपर्छ भन्नुभएको छ।
युवा जोसले, युवा जोस भनेको एकदम, युवा भनेको एकदम शक्तिशाली हुन्छ भनेर भन्नुभएको छ गुरुआमाले भन्नुहुन्छ।
ए ए अनि तपाईँ त्यो त भन्नुहोस् त।
गुरुआमाले हजुर, गुरुआमाले युवाहरूलाई नै धेरै छान्नुहुन्छ क्या, काम गर्दा पनि होस् जहीँ पनि युवाहरूलाई नै धेरै खटाउनुहुन्छ नि त।
ए किन थाहा छ त्यो चाहिँ?
सायद युवाहरूको त्यो समयमा अलिक जोस जाँगर पनि हुन्छ होला जस्तो लाग्छ
होइन होइन, किनभने अब युवाको पालो हो नि त, हाम्रो अग्रजहरू त बितेर जानुहुन्छ, अब युवाहरूले पुस्तान्तरण गर्दै हुनुहुन्छ गुरुआमाले होइन।
युवा। हजुर, त्यो पनि हुन्छ। हजुर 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 हजुर, त्यो पनि हो।
अनि तपाईँ त्यताबाट खाजौँ टोलीमा काम गरेर गुरुआमाको आशीर्वाद पाएपछि यहाँ आएर तपाईँले यहाँ पनि यहाँ लिम्बू बस्तीका लगायत तपाईँको क्षेत्रका भक्तजनहरूलाई केही यसो हो उसो हो भनेर सुनाउनुहुन्छ होला, कसो छ?
म उहाँ भएको होइन जति पनि खाजोङहरू परिवर्तन भएकोहरूलाई होइन यहाँ आएर सुनाउँछु र हामीले त्यही अनुसार सेवा पूजाहरू गर्छौँ होइन।
ए सुनाउनुहुन्छ। ए
जति पनि खाजोङहरू उहाँ अब अध्यक्षहरूसँग परामर्श लिएर जति पनि हामीले देखिन्छ पनि वहीँ हामी बस्दा बस्दै हामीले सोध्छौँ पनि अध्यक्षज्यूलाई यो चाहिँ के हो।
तपाईँ आफै गर्नुहुन्छ। अब आसाममा जस्तै उदाहरणको लागि आसाममा साङदान ओरुम सभाहरू छन्, यहाँको आसामको सबै सेवा सभाहरूलाई बोलाउने अनि शाखा समिति लिम्बू बस्तीले एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने, यो कुराहरू परिवर्तन भएको छ केन्द्रमा गुरुले गुरुआमाले भनेर तपाईँले प्रचार गर्ने है।
हजुर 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 हजुर
अहिलेसम्म त राम्रै लागिरहेछ, राम्रै लाग्छ जानु पाउँदाखेरि, माङ्सेबुङ भन्दाखेरि खुसी पनि लाग्छ, नजानेको चिज जानेर आइन्छ, त्यही हो।
ए हजुर हजुर। जे होस् 21 वर्षको उमेरमै सामाजिक मुन्दुम पनि अध्ययन गर्दै हुनुहुन्छ होला नि त, सामाजिक मुन्दुम पनि जान्नु पर्यो त्यहाँ त होइन, सिक्दै हुनुहुन्छ?
हजुर हजुर, सिक्दै, हजुर सिक्दै हुनुपर्छ।
ए ए अब त्यसरी माङ्सेबुङ जाँदाखेरि घरकै पैसा खर्च गरेर जानुपर्छ कि कसो, यसो गाउँलेहरूले अलिअलि यसो सहयोग गर्छ, कस्तो लाग्छ त्यो चाहिँ?
हजुर होइन, त्यो चाहिँ हामी चाहिँ म चाहिँ आफ्नै तरिका आफ्नै घरदेखि नै जान्छौँ, कोही बेला आफ्नो पनि हुन्छ प्राइभेट, त्यही लगाएर जान्छु।
ए
त्यहाँदेखि माङ्से सभामा पनि अब बोलाएको बेलामा गरिन्छ, गइन्छ।
ए यहाँतिर पनि बोलाउँछ?
हजुर, अन्तदेखि
ए एकैछिन है, म तपाईँसँग सोध्छु, तपाईँलाई त्यो खाजोङ पर गरिसकेपछि तपाईँहरू यहाँको गाउँले सेवाहरू हुन्छ नि, त्यो खेर तपाईँहरू पनि जानुहुन्छ बोलाउँदा?
हजुर भन्नु हजुर। अब यहाँको सेवा सभा नै हामी नै छौँ क्या,
हामी
ए ए ए
अब उपाय छैन क्या, विकल्पै छैन अरू अब होइन। सेवा सभा नै अभाव पो हुन्छ यहाँ सेवा सभाको।
त्यसो भनेपछि तपाईँहरूले खाजोङ उता गरेर आउनुहुन्छ, यो खाजोङमा यहाँ गर्नुहुन्छ?
हजुर, त्यही खाजोङ हामीले यहाँ एकदम, किनभने खाजोङमा एकरूपता हुनुपर्छ भनेर उहाँ जुन माङ्सेबुङमा जुन खाजोङ देखाइन्छ, जुन खाजोङ गरिन्छ त्यही नै गरिन्छ हामीले यहाँ।
ए ए त्यही काम गर्नुहुन्छ तपाईँहरू।
हजुर त्यही। हजुर
जस खुसी लाग्यो तपाईँहरूको यो सक्रियता अनि तपाईँहरूको यो एक खालको ऊर्जा छ नि, ऊर्जाले चाहिँ के भन्छ नि, गुरुज्यू किराँत धर्म गुरुज्यूले हिजो अस्ति मात्रै भन्दै हुनुहुन्थ्यो सेवा सभाहरू 25-30 जना युवाहरू बढाउने भन्दै हुनुहुन्थ्यो।
हजुर
25-30 जना मात्रै होइन, धेरैभन्दा धेरै उत्पादन गर्ने गुरुको इच्छा छ।
हजुर
यो इच्छामा तपाईँहरूले साथ दिनुभएको छ भन्ने लाग्यो।
हजुर,
अब कस्तो उता अब त्यो खाजोङमा त मलाई त निकै गाह्रो हुन्छ जस्तो लाग्छ, तपाईँलाई कस्तो भइरहेछ त्यहाँको?
मलाई चाहिँ त्यति गाह्रो चाहिँ त्यति लाग्दैन, काम गर्नु राम्रै लाग्छ, साथीहरू हुन्छ, राम्रै नै लाग्छ, एकदमै खुसी पनि लाग्छ।
कर्म संस्कार मध्ये सेवा गर्ने विधि चाहिँ लगभग लगभग जानिसकियो, कहाँ कति लासो लाग्छ, कति जोड लाग्छ, कति तला बनाउनु पर्ने होइन?
हजुर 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 हजुर, सबै हजुर त्यो सबै अब वहीँदेखि सिकिन्छ, अब न के भन्छ नजानेको चिजहरू सिकिन्छ, यहाँ आएर गरिन्छ।
भनेपछि तपाईँ चाहिँ कहिलेदेखि हो खाजोङमा त्यहाँ सेवा माङ्गिममा ए गुरु आश्रममा रहनु भएको छ?
गुरु आश्रममा म
अस्ति यो के भन्छ एक महिना सेवा भयो नि,
हजुर यता फुलुङ्गीमा पनि गएको थिएँ म।
नक्कले घाट।
नक्कले घाटमा चाहिँ म जानु पाइनँ, मेरो यहाँ कलेजको हल्का उयो थियो इक्जाम,
ए ए
फुलुङ्गीमा चाहिँ पुगेको थियो, उहाँ र उसको भाइ गएको थियो,
फुलुङ्गीमा चाहिँ पुगेँ, हामी दुईजना फुलुङ्गीमा चाहिँ।
ए तपाईँको भाइ पनि खाजोङ टोलीमा?
हजुर,
खाजोङ टोलीमै छ।
आमा दाजु।
भर्खरै पनि हामी बर्खामा गएका थियौँ,
ए
बर्खामा कृषिमा पनि सकाएर आएको।
काम एक महिना सघाएर आयौँ हामीले,
अन्त
ए
तिनजना गएको थियौँ हामी।
हिजो अस्ति भर्खरै भयो नि गुरु आश्रममा सेवा,
निजी आश्रम सेवा भयो अनि मङ्सिर
सेवा भर्खरै
त्यतिखेर चाहिँ
यता गुरु यो भयो।
हजुर गुरु जन्मोत्सव ए सबै भ्याउनु भयो।
हजुर, हामी दुईजना गएका थियौँ, ऊ चाहिँ गएन,
म चाहिँ जानु पाइनँ, म पनि जाने चाहिँ प्लान थियो, बिरामी हठात बिरामी भइहाल्यो, अन्तदेखि त्यही भएर चाहिँ
बिरामी पऱ्यो त्यति बेला होइन एकादशी।
ए ए खान्ते पिन्तेको त्यो त्यस्तोमा काम गर्दा खान्ते पिन्ते चाहिँ व्यवस्थित तरिकाले नै हुन्छ होला तपाईँहरूको होइन?
गइनँ।
त्यहाँ सेवाभरिमा चाहिँ व्यवस्थित तरिकाले हुन्छ,
हुन्छ हामीलाई।
व्यवस्थित हुन्छ।
हजुर
खान्ते पिन्तेको चाहिँ समस्या छैन।
छैन।
हजुर।
जे होस् खुसी लाग्यो तपाईँहरूको यो देखेर। अनि तपाईँको चाहिँ अस्ति एक महिना सेवामै हुनुहुन्थ्यो होला माथि नक्कलेघाट कुम्मायक पुरै भ्याउनु भयो।
म माथि एक महिना नक्कले पुरै पुरै भ्याएको मैले चाहिँ। हजुर।
त्यसपछि फुलुङ्गी इन्डिङ पनि गर्नुभयो, अनि पछि फेरि यता अर्को पनि भयो होइन?
अन्तिम फुलुङ्गी पनि भ्याएको। हजुर हजुर हजुर।
तपाईँहरूलाई त्यहाँदेखि अर्को ठाउँ पनि लान्छन् कि व्यक्तिकोमा पनि लान्छ गुरु आश्रमबाट?
गुरु व्यक्तिकोमा चाहिँ गएको, अध्यक्षज्यूले एकचोटि चाहिँ व्यक्ति त्यहीँ नामतोक्लातिर लगेको थियो मलाई मात्रै लगेको थियो।
जस्तै तपाईँहरूकै अध्यक्ष छ नि त त्यहाँ। ए ए ए ए त्यहाँ पनि जानुभयो।
हजुर, त्यहीँ पनि गएँ म।
ए कर्म संस्कारको लागि धेरै राम्रो कुरा हो नि है।
हजुर, सेवामा। हजुर।
तपाईँहरू यो स्वर्णिम सुनौलो अवसरमा हुनुहुन्छ।
माङसेबुङमा पनि माङसेवा सभा पढ्नु पाइयो भनौँ न, माङसेवा सभा गरेर गर्नु पाइयो त्यहाँनिर।
ए ए ए जस खुसी लाग्यो। अनि जस त्यसपछि तपाईँहरू उताबाट गरिसकेर यहाँ आएर यहाँ गाउँमा प्रचार गर्नुहुन्छ।
हजुर
हजुर, गाउँमा हामी प्रचार प्रसार
गुरु गुरुआमाले जे जे भन्नुहुन्छ त्यो कुरा प्रचार गर्नुहुन्छ है।
हजुर हजुर,
एकदम। हजुर
ल ए अझ के कुरा छ अब भन्नुपर्ने कुरा
हामी ठुल्ठुलो सेवा हुँदी त्यही खाजङ।
भन्नुपर्ने कुरा त अब
के छ भने लु एकैचोटि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? संसारभरिका हाम्रा किराँत धर्मावलम्बीहरूले हेरिरहनु भएको छ हाम्रो विभिन्न सामाजिक सञ्जालबाट, किराँत समाचार, किराँत आवाज, माङसेबुङ टिभी लगायतका जति सामाजिक प्लेटफर्म छ नि, सामाजिक सञ्जालको प्लेटफर्म सबैबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई हेरिरहनु भएको छ। अनि हाम्रो किराँत हाङसाम युमा हाङसाम माङहिम होइन, युमासाम माङहिम हेरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ हाम्रो खाजोङ टोलीका सेवा सभाज्यूहरू अनि शाखा समितिका अध्यक्षज्यू?
र सम्पूर्ण यो मिडिया थ्रुबाट, अनलाइन थ्रुबाट, सोसियल मिडियाबाट हेर्नु हुने सम्पूर्णमा सबैलाई सेवारो। र आज माङसेबुङबाट हाम्रो पत्रकार गुरुहरू आउनुभएको रहेछ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गाउँसम्म आइपुग्नु भयो र हाम्रो गाउँघरको स्थिति बुझिदिनु भयो र हाम्रो माङहिम यस्तै छ, हाम्रो गाउँ पनि यस्तै छ। हामी आर्थिक अवस्थामा अलिक कमजोरी छौँ, तर पनि हामी माङको सेवा गर्नु जारी छ, हामी पछि हटेको छैनौँ, हामी लागि परेको छौँ। हामीहरू चाहिँ यहाँ कसरी माङ सेवा सेवा हाम्रो गाउँ एकदमै कम्ती, तर हाम्रो यहाँ ठुलो अष्टम सेवा पनि हामी गाउँले उतार्छौँ। त्यो चाहिँ हामीलाई एकदमै खुसी लाग्छ, किनभने हाम्रो गाउँबाट भीम नेम्बाङ माङसेबुङ गएर एउटा सामाजिक मुन्दुम सिकेर आउनुभयो। सिकेर आएपछि उहाँले हामीहरूलाई 5-6 जनालाई उहाँले सिकाउनु भयो, उहाँले भीम दाई भनौँ, अनि उहाँले सिकायो।
ए
हामीहरू 5-6 जना एकैचोटि सिक्यौँ। सिकेपछि लिपि सिकेपछि भाषा त जान्दैनौँ, त्यसमा हामी साह्रै दुखित छौँ। तर पनि त्यो लिपि सिकेपछि अब पढिरहेको थियौँ हामीहरू, क्लास 7-8 पढिरहेको थियौँ। त्यतिखेर सिकेर आफ्नो माङहिममा गर्नु थाल्यौँ। माङहिममा गर्नु थालेपछि अब हाम्रो गाउँमा यहाँ सबै उँधौली उँभौली गर्छौँ। अनि जब अलिक जान्न थालेपछि लु इदिङ्गो गुरु उहाँ पपा हुनुहुन्छ हाम्रो सल्लाहकार, हाम्रो शाखाको पनि, र उहाँले भन्नुभयो लु सबैजना मेरो पछाडि पछाडि हिँड्यो जाउँ, उँधौली उँभौली सेवा गर्नुपर्छ, गाउँमा सेवा गऱ्यौँ, माङहिममा सेवा गर्नु थाल्यौँ। र त्यसो गर्दै गर्दै फेरि आउँदो भाइहरू पनि 6-7 जना, अहिले हाम्रो यहाँ 10-11 जना छौँ हाम्रो यङ जेनेरेसनको माङ सेवा सभा
ए
भाइहरू। र अझै आउँदो पिँढीहरूलाई पनि सिकाउनुपर्छ भन्ने हाम्रो शाखा थ्रुबाट चाहिँ साह्रै सल्लाह छ र अरू शाखाहरूलाई पनि हामी भनिरहेको छौँ। हाम्रो लिम्बू बस्ती शाखामा त हामी 10-12 जना भयौँ, अहिले महाअष्टम सेवा पनि हामी उतार्छौँ।
ए उतार्नुहुन्छ हजुर,
तपाईँहरूकोतिर पनि निकाल्नुहोस्। भाषा त हामी जान्दैनौँ, त्यो हामी दुखित छौँ, तर पनि हामी सामाजिक त पढ्नु सक्छौँ। एक तागेरा निमोबाङले अवश्यै स्वीकार्नुहुन्छ। हामीहरू अब त्यस्तै लाटा मूर्ख टाइपले गरे पनि मुन्दुममा हामीहरूको कति प्राय भनाइहरू पुग्दैन होला, त्यसमा हामी माफी माग्दै हामी तातातुतु भए पनि हामी सामाजिक पढौँ, हामी जानौँ। र म चाहिँ के भन्छु भने हाम्रो गाउँमा चाहिँ अहिले खाजोङ चाहिँ सबैले जान्दछ। हाम्रो यहाँ 3 भाइ माङसेबुङ गएर खाजोङ सिकेर आउँछ र अहिले कुनै सेवा भयो भने माङ सेवा सेवा नजाँदा पनि सबैभन्दा लास्टमा जाँदा पनि उनीहरूले अलरेडी ठिक पारेको हुन्छ। हाम्रो यो ठुलो सेवा हुन्छ सालमा 2 चोटि उँधौली उँभौली माङ सेवा सेवाहरू पनि हामीहरूको एकदमै थोरै, अघि जति देख्नुभयो त्यति नै हो हाम्रो मान्छे भक्तजन।
भक्तजन।
साह्रै दुखित छौँ हामी जन्ममा पनि, आर्थिक अवस्थामा पनि। अब एक दुईजना भाइ माङ सेवा सेवाहरू छ, उहाँहरू पनि अहिले हालैमा बेङ्गलोर जानुभएको छ।
एक दुईजना हुनुहुन्छ, उहाँ तिनसुकिया भ्रमण गर्नुभएको छ, जाँदैछ र माङसेबुङ पनि अपडाउन भइरहेको छ। त्यस्तै छ हाम्रो। र सबैलाई म चाहिँ के भन्नु भने सबैले आफ्नो आफ्नो गाउँमा माङसेवा सभा निकालौँ, माङसेवा सभा बिना धर्म अगाडि पनि बढ्दैन, त्यही भन्न चाहन्छु।
भाइ के छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, विश्वभरिबाट हामीलाई हेरिरहनु भएको छ तपाईँको तर्फबाट?
हजुर, म चाहिँ सेवारो। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो युवाहरू चाहिँ अलिक जोड दिनुपर्छ के, अलिक धर्मप्रति, अब खाजङप्रति सबैमा जोड, एकदमै जोड दिनुपर्छ। र सबैले सबै अब युवाहरू आएर माङ्सेबुङ आओस् भन्न चाहन्छु। र जेमा भए पनि, खाजङमा भए पनि, जेमा भए पनि काम सघाउँ हामी माङ्सेबुङमा आएर भन्न चाहन्छु। यति नै।
तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सम्पूर्णमा सेवाहरू र दर्शकवृन्दहरूलाई म यही भिडियो मार्फत के भन्न चाहन्छु भने जति पनि हामी होइन देश विदेश विश्वमा छरिएर बसेका जति पनि हाम्रो किराँत धर्मावलम्बी र गैर किराँत सबैमा सर्वप्रथम त यो इङ्ग्रेजी नयाँ सम्वत नयाँ सालको शुभकामना व्यक्त गर्न चाहन्छु सबैमा। र त्यही नै हो, हाम्रो विशेष गरेर गुरु गुरुआमाको निर्देशअनुसार, उहाँहरूको भनाइअनुसार हाम्रो युवा जेनेरेसन चाहिँ अहिले धर्ममा विशेष रूपले लागि पर्नुपर्ने समय स्थिति आएको छ। किनभने युवाहरू भनेको होइन, अहिले युवा शक्ति भनेको त्यस्तो शक्ति हो, उसले जे पनि गर्न सक्छ क्या। अहिले युवा जोस भनेको त्यस्तो हुन्छ भनेर जेमा पनि युवाहरूलाई नै अघि बढाउनु हुँदैछ र युवाहरूले नै अघि बढ्नुपर्छ। यो जस्तै कि हामी मुन्दुन पठन पाठनदेखि लिएर साहित्य संस्कृति सबैतिर युवाहरू नै फैलिनुपर्छ भन्ने मेरो पनि अनुरोध छ। र युवाहरूले युवा जागरण हुनुपर्छ हाम्रो धर्ममा होइन। एउटा धर्मको भाषा नजाने पनि लिपि चाहिँ सिकिराख्नुपर्छ सबै युवाहरूले। भाषा त बिस्तारै बिस्तारै बुझिँदै गइन्छ होला, लिपि पढेपछि त अवश्य होइन। र हामीले मुन्दुमहरू पढ्नुपर्छ र माङसेवा सभाहरू पनि, युवा माङसेवा सभाहरू होइन निस्किनुपर्छ भन्ने सबैमा मेरो अनुरोध र त्यति नै भन्न चाहन्छु।
हस्, समय र जानकारीको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।